आखिर के हो बुद्धको मध्यमार्ग? मलाई लाग्छ बुद्धको मध्यमार्ग सन्तुलित जीवनको सूत्र हो। यदि हामी कुनै पनि विषय उप, कुनै पनि वस्तु उप, कुनै पनि व्यक्ति उप सन्तुलित तटस्थ रहन चाहन्छौँ भने मध्यमार्ग बहुत कामयाबी सूत्र बन्छ कि जस्तो मलाई लाग्छ। र आज म त्यही सूत्रको विषयमा नेपाली भाषामा एक्सप्लेन गर्ने प्रयत्न गरिरहेको छु। बुद्ध एक विराट व्यक्तित्व, कुनै पनि विराट व्यक्तित्वले निर्मित गरेको, त्यो पनि स्वयंको अनुभवको माध्यमद्वारा। त्यो सूत्र निश्चय नै जीवनको लागि फलदायी हुन्छ, जीवनको लागि उपयोगी हुन्छ। र म यति भन्दै गर्दा म के पनि भन्न चाहन्छु भने बुद्धले मध्यमार्गको सूत्र प्रतिपादित गर्नुभयो। यसको अर्थ यो होइन कि मध्यमार्ग पर हामीले स्वयं अनुभव गरेर त्यस उप आफ्ना धारणा, आफ्ना कर्म, आफ्ना जीवन शैलीहरूलाई त्यसमा प्रयोग गरेर त्यसबाट जुन अनुभव हामी प्राप्त गर्छौँ त्यही अनुभव चाहिँ वास्तवमा हाम्रो लागि फलदायी हुन्छ। बुद्ध पुरुषहरूका त केवल इसारा हुन्छन् र ती इसाराहरूलाई हामीले पकड्ने हो र तिनै इसारा अनुरूप हामी अघि बढ्ने हो। बढ्नु त अगाडि स्वयंले छँदैछ, त्यो पनि एक्लै अगाडि बढ्नुपर्छ। साधनाको नियम यो हो। तपाईँ साधना केन्द्रमा गएर, ध्यान केन्द्रमा गएर ध्यान गर्न पनि सक्नुहुन्छ, तथापि तपाईँ एक भिन्न स्वरूप हो, तपाईँ एक भिन्न अस्तित्व हो, तपाईँ एक भिन्न हो कि जस्तो मलाई लाग्छ, किनकि तपाईँको फिङ्गर प्रिन्ट अर्को व्यक्तिसित मिल्दैन। यसर्थ जीवनलाई हामीले बोधपूर्ण बनाउनको निमित्त विविध कर्महरूद्वारा अनुभवहरू प्राप्त गर्नुपर्ने हुन्छ। मध्यमार्ग सन्तुलनको सूत्र हो, यो त भनिरहनु पर्दैन। र जब जीवन सन्तुलित बन्छ नि, त्यो जीवनमा एउटा सहजता प्रकट हुन्छ, त्यो जीवनमा एउटा समझ प्रकट हुन्छ, त्यो जीवन कुनै पनि विषयप्रति, कुनै पनि वस्तुप्रति आसक्त हुँदैन, त्यो मुक्त हुन्छ, तर त्यसप्रतिको सजगता कायम रहन्छ। वा भनौँ यो सूत्रले हामीलाई जीवनबाट, जीवनका कर्महरूबाट, जीवनका उत्तरदायित्वहरूबाट विमुख गर्दैन, केवल सन्तुलित भएर ती कर्महरू उप हामीलाई वा भनौँ जीवन, हाम्रो जीवन पद्धतिलाई त्यो मध्यमार्गको सूत्रले सन्तुलित रूपमा अगाडि बढ्नको लागि सहयोग गर्छ। हो, जीवन अतिमा तब प्रविष्ट हुन्छ जब हामी सन्तुलन गुमाउँछौँ। यदि हामीले सन्तुलन गुमायौँ भने नि हामी हर कुराको अतिमा प्रविष्ट हुन सक्छौँ। म यो भन्दैछु, हर कुराको अति भनेको कुनै चिज तपाईँलाई प्रिय लाग्छ भने नि त्यो चिजप्रतिको आसक्ति अति भयो भने नि त्यसले पनि जीवनलाई फलदायी बनाउँदैन। र कुनै कुराप्रति तपाईँ अप्रिय भाव राख्नुहुन्छ र त्यसलाई सधैँ नकार्नुहुन्छ भने नि त्यसले पनि तपाईँको जीवनमा फलदायी प्रतिफल प्रस्तुत गर्दैन। यसर्थ मैले भनेको हुँ, जीवनको लागि मध्यमार्ग बुद्धले प्रदान गर्नुभएको एक दिव्य सूत्र हो। र फेरि पनि भन्छु, मध्यमार्गको सूत्रले जीवनलाई सन्तुलन बनाउँछ, जीवनलाई सन्तुलित बनाउँछ।
र जीवन सन्तुलित हुन्छ नि। तपाईँ पक्ष या विपक्षमा उभिएर व्यर्थका विवादहरू खडा गर्ने मार्गबाट विमुख हुनुहुन्छ र त्यहाँ एउटा शाश्वत सामञ्जस्य निर्मित हुन्छ र सामञ्जस्य नै जीवनलाई तटस्थताको माध्यमबाट अगाडि बढाउने महत्त्वपूर्ण सूत्र हो। प्रेम नमन।